चुनावी अभियानका क्रममा रवि लामिछानेमाथि चितवनमा भीषण आक्रमण, गाडीमा क्षति, एक कार्यकर्ता घाइते। रवि लामिछानेको घर दैलोमा रहेको गाडीमाथि पनि तोडफोड मचियो, निकै ठुलो हंगामा। काङ्ग्रेस र कम्युनिस्टलाई झाडु लगाएर बढार्ने रणनीतिमा नेपालका केजरीवालहरू। देउवालाई केपी शर्मा ओलीको निकै डरलाग्दो चेतावनी, प्रचण्डसँग छु भन्दैमा बन्दुकको धम्की नदिनुहोस्। चुनावी प्रचारका क्रममा झडप हुँदा दार्चुलामा दुईजना घाइते। गुमेको भूमि फिर्ता ल्याउने कुरा गर्दा प्रधानमन्त्री देउवाको मन दुखेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। गोर्खाका दुईजनालाई मन्त्री बनाइदिन्छु, जिताइदिनुहोस् भन्दै पुष्पकमल दाहाल प्रचण्डको हारगुहार। सञ्चार मन्त्री विरुद्ध नेकपा एमालेको उजुरी, आचार संहिताको उल्लङ्घन र राज्य स्रोतको चरम दुरुपयोग गरेको आरोप। यातायात प्राधिकरणको साथ स्थापनापछि सवारी दुर्घटना न्यूनीकरण हुने काठमाडौँका मेयर बालेन शाहको भनाई। कार्यकर्ता माझ झोकिँदै केपी शर्मा ओलीले भने, भीम रावलको माया लागे आछाम जानुहोस्, मसँग होइन। देउवालाई केपी शर्मा ओलीको प्रश्न, 5 पटक प्रधानमन्त्री भएर के गर्नुभयो? र मङ्सिर 1 गते रातिदेखि निर्वाचनको प्रचार प्रसार गरे कारबाही गर्ने निर्वाचन आयोगको चेतावनी। देउवाले गृहमन्त्री हुँदा 122 जनाको हत्या गरेको केपी शर्मा ओलीको डरलाग्दो खुलासा। यता रवि लामिछानेमाथि चुनावी अभियानका क्रममा भीषण आक्रमण। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, चुनावी अभियानका क्रममा रवि लामिछानेमाथि चितवनमा भीषण आक्रमण भएको छ। गाडीमा क्षति पुगेको छ भने एक कार्यकर्ता गम्भीर घाइते भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष समेत रहेका रवि लामिछानेमाथि चुनावी अभियानका क्रममा आक्रमण भएको छ। चितवनको क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका लामिछानेमाथि गठबन्धनका कार्यकर्ताले आक्रमण गरेको सो पार्टीका प्रवक्ता मुकुल ढकालले जानकारी दिएका छन्। घर दैलोका क्रममा शनिबार दिउँसो आफूहरूमाथि भीषण आक्रमण भएको हो। उनले भने, निष्पक्ष र भयरहित वातावरणमा चुनाव गराउनु पर्ने राज्य मूकदर्शक बनेको उनले बताएका छन्। शान्ति सुरक्षा कायम गर्नमा राज्य सञ्चालनमा बसेकाहरूको अक्षमताका फेरि एकपटक उदाङ्गो भएको बताएका छन्। हाम्रा पाइलाहरू रोक्ने जस्ताको रोक्न जे जस्तो प्रहार भए पनि हामी नरोकिने उनले बताएका हुन्। लामिछानेको टोली कुरिन्टारबाट नारायणघाटतर्फ अगाडि बढिरहेका बेला फिसलिङतर्फ गइरहेको गठबन्धनको चुनावी र्यालीबाट आक्रमण भएको स्वतन्त्र पार्टीको आरोप रहेको छ। आक्रमणपछि रवि लामिछानेले प्रहरीले सुरक्षा दिन नसकेको र आफू चितवनमा सुरक्षित नभएको बताएपछि यति बेला हंगामा मचिएको छ। रवि लामिछानेको पछाडि रहेको अर्को गाडीमा गठबन्धन कार्यकर्ताले ढुङ्गामुढा प्रहार गर्दा गाडी समेत क्षतिग्रस्त भएको र एकजना कार्यकर्ता घाइते भएका छन्। घटनास्थल लगत्तै उम्मेद्वार लामिछानेले आक्रमणलाई आफूहरूमाथिको आक्रमणका रूपमा लिएको भन्दै सत्ताको आडमा अपराध भएको भन्दै बताएका छन्। आक्रमणकारी गठबन्धनका कार्यकर्तालाई प्रहरीले सुरक्षा दिएर लगेको र त्यसपछि पनि ती व्यक्ति चुनावी र्यालीमा हिँडेको रवि लामिछानेको आरोप रहेको छ। दर्शकबिन, यसैबीच यता गुमेको भूमि फिर्ता ल्याउने कुरा गर्दा प्रधानमन्त्री देउवाको मन दुखेको अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको गुमेको भूमि फिर्ता ल्याउने कुरा गर्दा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको मन दुखेको केपी शर्मा ओलीले जिकिर गरेका छन्। आज आइतबार वीरेन्द्रनगरमा आयोजित बृहत जनसभालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले देशको भूमि फिर्ता ल्याउने कुरा गर्दा देउवाको मन दुखेको बताएका हुन्। उनले भने, देशको गुमेको भूमि फिर्ता ल्याउँछौ भन्दा किन तपाईलाई खलल पसिना आउने अनि किन चित्त दुख्ने? शेरबहादुरज्यू गुमेको भूमि फिर्ता ल्याउँछु भन्दा उहाँको चित्त दुखेको छ भन्दै केपी शर्मा ओलीले कार्यक्रममा सम्बोधन गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवामाथि गम्भीर आरोप लगाउँदै 122 जनाको हत्या गरेको आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले 122 जनाको हत्या गरेको आरोप लगाएका हुन्। दैलेखको जम्बाकुधामा नेकपा एमालेको चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो गम्भीर आरोप लगाएका हुन्। देउबा गृहमन्त्री हुँदा मान्छेहरू मारेको केपी शर्मा ओलीको आरोप रहेको छ। उनले भने, देउबाले के गर्नुभयो? गृहमन्त्री हुँदा सर्वसाधारण 122 जनालाई गोली हानेर हत्या गर्नुभयो। 50% नेकपा एमाले कार्यकर्तालाई पक्राउ गर्नुभयो। देउबालाई 5 पटक प्रधानमन्त्री बनेर के काम गर्नुभयो भनेर प्रश्न गर्दै उनले आफ्नो पार्टीले नै सबै काम गरेको दावी गरेका छन्। नेकपा एमाले जनताका नाममा आतंक मचाउने पार्टी नभएर देशमा विकास र समृद्ध ल्याउने पार्टी रहेको केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच काङ्ग्रेस र नेपालका कम्युनिस्टहरूलाई झाडु लगाएर बढ्ने रणनीतिमा नेपालका केजरीवालहरू मैदानमा उत्रिएका छन्। भारतका एक लोकप्रिय मुख्यमन्त्री अरविन्द केजरीवालले सन् 2020 को दिल्ली विधानसभाको निर्वाचनमा आफ्नो नयाँ पार्टी आम आदमीलाई कुल 70 सिटमध्ये 62 स्थान जित निकालेकै लोकप्रिय मतका साथ जिताएर पुनः मुख्यमन्त्री बन्न सफल भएका थिए। उक्त निर्वाचनमा भारतको पुरानो दल भारतीय राष्ट्रिय काङ्ग्रेस सहितको गठबन्धन शून्य भएको थियो भने भारतीय जनता पार्टी भाजपा सहितको गठबन्धनले जम्मा 8 सिट मात्रै जितेको थियो। दर्शकबिन, त्यसअघि सन् 2015 को चुनावमा अझ बढी अर्थात् 70 सिटमध्ये 67 स्थानमा जितेर केजरीवालले आफ्नो पहिलो सरकार बनाउन सफल भएका थिए। दर्शकबिन, पछिल्लो समय केजरीवालले आफ्नो लोकप्रियता अन्य राज्यमा समेत विस्तार गर्न लागेपछि अहिले भारतको सत्तारूढ दल भाजपा र काङ्ग्रेसलाई उनलाई रोक्ने षड्यन्त्रमा लागेको देखिएको छ। अहिले नेपालमा पनि सांसदीय चुनावको मिति नजिकै गर्दा पुराना दलहरूप्रति जनताको वितृष्णा र आक्रोश निकै बढेको देखिएको छ भने साना भनिएका दल तथा स्वतन्त्रतर्फ जनताको आकर्षण देख्दा आसन्न निर्वाचनमा कतै दिल्लीकै परिणाम देखिने त होइन भन्ने आशंका समेत बढ्न थालेको छ। पछिल्लो समय राजेन्द्र लिङ्गदेन र रवि लामिछानेका साथै उनीहरूले नेतृत्व गरेको पार्टीतर्फ मानिसहरूको आकर्षण बढेको सामाजिक सञ्जाल र सार्वजनिक कार्यक्रमहरूबाट प्रष्ट देखिन सकिन्छ। थुप्रै स्वतन्त्र उम्मेद्वारहरू पनि निकै लोकप्रियता र चर्चाको शिखरमा देखिएका छन्। लौरो अभियानको रूपमा पनि थुप्रैले अहिले उम्मेदवारी दिएको अवस्था रहेको छ। जनतालाई सुशासन र विकास दिन नसक्दा र भ्रष्टाचार मौलाउँदा पुराना दल नेताप्रति जनताको वितृष्णा बढेको हो। दर्शकबिन, के तपाईहरू नो not again भन्न तयारी हुनुहुन्छ? यी बुढा र भ्रष्टाचारी नेताहरूलाई के तपाईहरूले फाल्न तयारी हुनुहुन्छ? यदि तयारी हुनुहुन्छ भने यस भनेर अवश्य पनि अब नयाँ पुस्तालाई तपाईहरूले पालो चाहिँ अवश्य दिन पर्ने हुन्छ या हुँदैन भनेर तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गरी यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो सेयर गरी दर्शक महानुभावहरू आफ्नो मनको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता कार्यकर्तासँग झर्किँदै केपी शर्मा ओलीले भीम रावलको माया लागे आछाम जानुस् भनेर ठाडो भाषामा जवाब दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भीम रावलको माया लाग्ने कार्यकर्तालाई आछाम जान निर्देशन दिएका हुन्। दैलेखको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले उनले यस्तो आदेश दिएका हुन्। चुनावी सभालाई सम्बोधन गर्ने क्रममा दर्शक दीर्घमा रहेका एक कार्यकर्ताले भीम रावलको बारेमा प्रश्न उठाएपछि केपी शर्मा ओलीले उनीतर्फ लक्षित गर्दै यस्तो निर्देशन दिएका हुन्। ओलीले भने, चुप लागेर बस्नुहोस्, भीम रावलको माया लागेको भए आछाम ती छ पारिपट्टि जानुस् र त्यहीँ बस्नुहोस् भनेर यस्तो गैर अभिव्यक्ति प्रधानमन्त्री भइसकेको, देश चलाइसकेको मान्छेले दिएको छ। दर्शकबिन, यता भने गोर्खाका दुईजनालाई मन्त्री बनाउँछु, जिताइदिनुहोस् भन्दै प्रचण्डले पनि गैर अभिव्यक्ति दिएका छन्। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू र काङ्ग्रेसका सभापति शेरबहादुर देउबा मिलेपछि नेपालमा गर्न नसकिने केही नरहेको दावी गर्दै दुईजनालाई जितेर पठाइदिनुहोस्, मन्त्री बनाएर पठाइदिने बताएका छन्। चुनाव प्रचार प्रसारका क्रममा आइतबार हेलिकप्टर चार्टर गरी चुम्नुब्री 3 बर्दिवासको फिल्म पुगेका प्रचण्डले सभामा बोल्दै आफूहरू दुई मिलेपछि नेपालमा सबै काम गर्न सम्भव हुने बताएका हुन्। गोर्खाको विकासका निमित्त राजेन्द्र बजगाईलाई केन्द्रमा र नन्द नेउपानेलाई प्रदेशमा मन्त्री बनाई विकासको जिम्मा दिइनेछ। यो प्रस्ताव म शेरबहादुर देउबासँग राख्छु। स्थानीय वेशभूषामा सजिएका प्रचण्डले सभामा बोल्दै भने अहिले नेपालमा शेरबहादुर देउबा र प्रचण्ड मिलेपछि नहुने केही पनि नभएको ठोकुवा समेत गरेका छन्।
उनले प्रतिनिधि सभाका उम्मेद्वार राजेन्द्र बजगाईलाई र प्रदेश सभाका उम्मेद्वार नन्दप्रसाद नेउपानेलाई रुखमा मतदान गर्न र समानुपातिकमा नेकपा माओवादी केन्द्रलाई हँसिया हथौडामा मतदान गर्न आग्रह गरेका छन्। जनताले जिताएपछि दुवै जनालाई मन्त्री बनाउने जिम्मेवारी आफूले लिने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता मङ्सिर 1 गते रातिदेखि निर्वाचनको प्रचार प्रसार गरे कारबाही हुने बताइएको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि राजनीतिक दल र उम्मेद्वारले प्रचार प्रसार गर्न अब 5 दिन मात्रै बाँकी रहेको हो। निर्वाचन आचार संहिताको दफा 13 मा राजनीतिक दल, उम्मेद्वार, दलको भातृ सङ्गठन तथा सम्बन्धित व्यक्तिले जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा पालना गर्नुपर्ने आचार संहिताको व्यवस्था अन्तर्गत यही कार्तिक 17 गतेदेखि मङ्सिर 1 गतेसम्म प्रचार प्रसारका लागि निर्धारण गरिएको थियो। तर अब भने 1 गतेदेखि निर्वाचनको प्रचार प्रसार गरे कारबाही हुने